यदि शिक्षक महासङ्घमा छ, प्रधानाध्यापक भयो भने उसको सदस्यता स्वत निष्क्रिय हुने, यसलाई चाहिँ कसरी हेर्नु?
अब यसलाई बडो अचम्म लाग्छ, मलाई अचम्म लाग्छ। त्यहाँ के तर्क दिनुभयो रहेछ भने कार्यालय प्रमुख भएपछि निजामतीमा पनि ट्रेड युनियनमा लाग्न पाइँदैन, त्यसैले विद्यालय प्रधानाध्यापक कार्यालय प्रमुख हो, उहाँ लाग्नु हुँदैन भन्नुभएको रहेछ। तर हाम्रो र उहाँको के प्रकृति फरक छ भने निजामती सेवामा जो साथीहरू हुनुहुन्छ उहाँहरू देशको नीति निर्माण प्रक्रियामा संलग्न हुनुहुन्छ। मन्त्री परिषदको बैठकमा मुख्य सचिव बस्नुहुन्छ नि, निजामतीको हेड होइन। शिक्षण पाटोबाट कोही बस्नुहुन्छ त्यहाँ? बस्नुहुन्न। शिक्षा मन्त्रालय अन्तर्गत कानुन बन्छन् नि, त्यो कसले बनाउनुहुन्छ? त्यहाँको उपसचिवदेखि सहसचिवदेखि लिएर सचिवसम्मका संलग्न हुनुहुन्छ। शिक्षक संलग्न हुन्छ? हुँदैन। प्रधानाध्यापक संलग्न हुन्छ? हुँदैन। नीति निर्माण तहमा संलग्न नहुने भएकोले प्रधानाध्यापक होस् कि शिक्षक हो, त्यो श्रमिक हो। अर्को कुरा, शिक्षा ऐनले नै के बोलेको छ भने शिक्षक भन्नाले विद्यालयमा अध्यापन गर्ने व्यक्ति बुझाउँछ, यो शब्दले प्रधान अध्यापक समेतलाई जनाउँछ भनेर लेखेको छ। आफ्नै परिभाषालाई पनि उहाँहरूले मान्य गर्नुभएको छैन। त्यसैले प्रधान अध्यापक पेसागत संस्थाबाट बाहिर रहने कुरा हाम्रा लागि मान्य हुँदैन, हामी मान्दैनौँ। यो ट्रेड युनियन अधिकारमाथिको हमला हो, यो हमला हामी सहन्नौँ। संविधानको धारा 34 को 3 ले दिएको अधिकारलाई निषिद्ध गर्न उहाँहरूले पाउनुहुन्न, त्यो विवेकसम्मत हुँदैन, युक्तिसङ्गत हुँदैन। त्यसैले त्यो कुरा हामी उठाइरहेका छौँ।
तर समितिबाट त्यो पारित भयो, त्यो
होइन, सुनेको छौँ हामीले,
प्रतिवेदनमा आउन मात्रै बाँकी हो, किनकि प्रतिवेदन लेख्न दिइएको छ, तर समितिबाट यो कुरा भने पारित भएको छ कि।
हामी प्रतिरोध गर्छौँ त्यस्तो हो भने।